गाइस, म चाहिँ आज यो शुभम फाउन्डेसनमा आएको छु लाला डाँडामा। अनि यहाँ चाहिँ मखमली फुलहरू एकदमै धेरै रोपेको रहेछ। अनि यही फुलको भिडियोहरू खिच्नु आएको छु। अनि तपाईहरुलाई म यहाँको फुलको फुटेजहरू एकदमै राम्रो राम्रो छ, म तपाईहरुलाई देखाउँछु। अनि तपाईहरु सबैजनालाई ह्याप्पी तिहार पनि, राम्रोसँग तिहार मनाउनुहोस्। तिहारको सबैजनालाई एकदमै धेरै शुभकामना छ। कसले यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैलाई शुभकामना छ तपाईहरुलाई। अब चाहिँ म तपाईहरुलाई यहाँको फुटेजहरू देखाउँछु, एकदमै बवाल छ। यो चाहिँ लाला डाँडा भन्छ, लाला स्कुल नेरी। अनि यहाँ थोरै देखिरहेछ, यो देखेको चाहिँ यही हो स्कुल। यो चाहिँ शुभद्रा मदन फाउन्डेसनले रोपेको। अनि एकदमै धेरै छ फुलहरू। यहाँ चाहिँ रेड र व्हाइट फुलहरू छ, एकदमै बवाल छ हेर्दाखेरि आँखालाई त आनन्दित हुन्छ। अनि यहाँबाट अब छोडेर पनि जाने मनै हुँदैन के। अब चाहिँ म तपाईहरुलाई ढिला नगरिकन यहाँको सब फुलहरू देखाउँछु। यहाँ चाहिँ व्हाइट मखमली फुलै फुल छ, अनि माथिल्लो खण्ड चाहिँ रेडै रेड छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ व्हाइटै व्हाइट, अनि फेरि यही मासतिर चाहिँ रेडै रेडको छ, रेडै रेड। अनि उधो अलिक तलतिरतिर चाहिँ यहाँ सयपत्री फुलहरू पनि छ। सयपत्री फुल पनि यतातिर चाहिँ सयपत्री फुल छ। सयपत्री फुल पनि एकदमै धेरै छ यहाँ। म तपाईहरुलाई सब भिडियोबाट देखाउँछु, हेर्दै गर्नुहोस् तिहारको फुलहरू हैन। यो फुलहरू जसरी फुलिरहेको हुन्छ नि, तपाईहरु पनि सधैँ यस्तै होस्, तपाईहरुको जिन्दगीमा खुसियाली छाओस् यही फुलहरू जस्तै। सयपत्री फुल छ, सयपत्री फुलै फुल छ यतातिर चाहिँ। अनि यहाँ चाहिँ व्हाइट मखमली फुल छ, एकदमै धेरै छ। फाउन्डेसनको काउली हो। अनि यहाँ तल तल यो चाहिँ स्कुल, यहाँको भाइ बहिनीहरू चाहिँ यहाँ पढ्छ। यो चाहिँ कृषिको एग्रिकल्चरको भाइ बहिनीहरूले गरेको रे। उहाँहरू चाहिँ फाउन्डेसनको स्टुडेन्टहरू हो, स्कुल झर्दै हुनुहुन्छ। यो चाहिँ तोरी, अनि यहाँ चाहिँ कोपीहरूको खेती गर्नुभएको छ। यो चाहिँ लट्टे हो। यो चाहिँ यसको चाहिँ यो भुटेर खानु पनि हुन्छ, पपकर्न जस्तो हुन्छ। यो चाहिँ शुभम फाउन्डेसनले रोपेको फुलहरू हो। अब म चाहिँ यहाँको एक दुईवटा फुल चोर्छु, धेरै चाहिँ चोर्दिनँ, दुई तिनवटा मात्र चोर्छु है।
भाइ आयो गाई चोर्नु भनेको फुल, भाइ आयो रोप्ने, अब चोर्ने मिलेर। भाइ काम गर्नु आएको हो?
हजुर हजुर।
के काम गर्ने?
लालामा झारेर जाने।
यो फुल कसले तिमीहरूले रोपेको हो?
हजुर।
कसले रोपेको?
हामी लाला
लाला कृषि टिमले?
कृषि टिम। हजुर।
ल चस्मा लाऊ, म फोटो खिचिदिन्छु है। कस्तो खिचिदिनु फोटो?
यस्तो यस्तो यस्तो।
बब्बाल बब्बाल। ल पोज अरू अरू देऊ। हो अरू। नाम के हो?
खगेन्द्र।
तिमी यो शुभम फाउन्डेसनमा पढ्छौ हो?
हजुर।
कतिमा?
5।
फाइभमा? यत्रो सानोमा फाइभमा? अनि मेरो चस्मा कस्तो लाग्यो तिमीलाई?
राम्रो छ।
दामी? यस्तो गर्दा दामी लाग्यो भने। या घर चाहिँ तिम्रो कहाँ हो?
दैलेख।
दैलेख। यो फुल चाहिँ कसले रोपेको?
हामी कृषि टिमले।
कृषि टिमले।
हजुर।
कहिलेदेखि रोपेको? कति भयो रोपेको?
रोपेको एक महिना जति भयो।
एक महिना जति। अनि मैले फोटो खिचिदिएकोले खुसी छौ तिमी?
खुसी छु।
यता हेरेर भन नि त, हाँसेर खुसी छु भनेर। खुसी छौ?
खुसी छु।
एकचोटि मुसुक्क मुस्कान देऊ। हाँस न, हाँस्ने आउँदैन। आ बाबा दाँत कडा रहेछ त खै। घर दैलेख रे?
हजुर।
कोसित आएको यहाँ?
बाबा।
ए हो, यहाँ को को बस्छौ?
यहाँ म र दाइ।
तिम्रो दाइ पनि हुनुहुन्छ?
हजुर।
ल ठिक छ। यहाँ हामीले फोटो खिच्यौँ, आज फोटो खिच्नु पाइ कि नपाइ यहाँ?
भाइ
तिमीहरूले गरेर पाइ है?
तर फुल चाहिँ नमार।
ओके, हामी एउटा पनि फुल भाँच्दैनौँ है तिमीहरूको। ल है त, अब हामी जान्छौँ है।
हस्। जान जान
कि एकछिन बस्नु? त्यो चस्मा तिमी नि लान्छौ कि मलाई दिने?
ल।
हो लानु, खैदेऊ ल। Thank you. ल अब हामी जान्छौँ।
हस्।
यो फुल अलिकति हामी लाँदा हुन्छ एक दुईवटा,
त्यो त
एक दुईवटा चोरेर क्या सुटुक्क लान्छौँ नि। ल तिमीलाई भनेको छौँ नि त, अरूले चाहिँ नथाहा पाइ हुँदैन।
चोरेर त हुँदैन, हुँदैन, सोध्नुपर्छ दाईहरूलाई,
कसलाई? एक दुईवटा सुटुक्क चोरेर लान्छौँ नि गोजीमा लाएर है। ल हस् हस् कि हो, लादिउँ न तिमीलाई जिस्काएको मात्र है।
मिल्दैन। हस्।
ल हामी गयौँ है त।
Bye bye.
ल अब तिमी पढ्ने
अब
पढ्ने कि झारु खेल्ने?
झाडुहरू खाने तल बारीमा।
कहाँ? बारीमा। ल है त भाइ, फडिन्द्र होइन तिम्रो नाम? ल फडिन्द्र बाई बाई। खगिन्द्र एकचोटि ल बाई गरिदेऊ न त, last time.
Bye
See you tomorrow है।
बाई बाई गर न यस्तो, बाई बाई गर।
बाई बाई गरिदेऊ न त एकचोटि ल, कराएर।
बाई।
ल जाऊ, ल ल राम्रोसँग पढ है।
फोटो पनि क्लियर हुन्छ क्या।
बाई। सानो भाइ नाम के हो? सागर के हो? कहाँ हिँडेको? के काम? तिम्रो नाम चाहिँ के हो?
अनिस प्रधान।
कहाँ हो घर?
मेरो घर काठमाडौँ हो।
कहाँ हिँडेको?
माथि के अरे मुला रोप्न।
मुला रोप्नु? तिमीहरू चाहिँ के पढ्छौ?
हामी सबै कोर्सकै बुकहरू त्यही पढ्छौँ।
ए हो, आज के मुला रोप्नु आउँछ मजाले तिमीहरूलाई
होइन, सिक्न हिँडेको।
सिक्न? ल बाई बाई। यहाँ चाहिँ शुभद्रा मदन फाउन्डेसनको स्टुडेन्टहरूले काम गरिरहेछ। उनीहरूको मुलाको ड्याङ बनाइरहेछ, उनीहरू बनाइरहेछ। सबजना काम गरिरहेछ। सानो सानो बच्चा बच्चीहरू पनि छ, सबले काम सिकिरहेछ। नेपालकै एउटा मात्र नमुना स्कुल हो रे यो। कति वर्ष अरे तपाईँ? 65 वर्षमा यत्रो ठुलो भारी?